कसम साइली परै छोएर मनको माया साइली म कहिले बोलेर।
झोला बिसाउँ।
लु भन, तिमी कहाँ आइपुग्यौ? लु भन।
तालतलिया।
कोलाघारी हो कहाँ तालतारिया हो?
कोलाघारी।
कोलाघारी भनेको कुन ठाउँ हो?
कोलाघारी।
मोरङ नि होइन?
मोरङ।
मोरङको केराबारीको कोलाघारी होइन? अनि पौडी खेल्नु पर्यो नि दाजुभाइ, खेलौँ ल।
पुरा इन्जोय गरिन्छ।
आउँछ कि आउँदैन?
आउँदैन पनि।
यता यता।
माछा मार्नु आउँछ कि आउँदैन?
माछा मार्नु त आउँछ।
त्यो माछा छ नि त दुई चारवटा।
त्यो दुई चारवटा के गर्नु?
छ।
राखौँ तिम्रो याद
दिलमा हटेन फैलियो माया दुभो सरी कहिल्यै घटेन।
अर्को घरहरू छ यहाँ, टिनको घरहरू छ।
ल है, हेर्नु होला यहाँनिर खरको घर त दुलो परिसकेछ।
एकदम रमाइलो ठाउँ छ। जति हामीले देखे जति त्यति चाहिँ रहेनछ जस्तो लाग्यो, तर अलिकति यो पानी अलिक कम भएको हुनाले यो यस्तो भएको हुनसक्छ।
यो उसले त खरको घर त दुलो परिरहेछ, छानै छैन। तिमी चाहिँ उता जाऊ।
तर this is a kind of natural भनेर भन्दा पनि फरक नपर।
खरको चाहिँ ठिकै छ, maintenance छ। यो पनि यतिको ठिकै छ।
मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग।
डगीले स्विमिङ खेल्न आएको हो?
ऊ पनि स्विमिङ खेल्नु पो आएको त। हजुर, अघि खेलिसक्यो, दामी खेल्छ त।
खेलो, यो पनि खेलो हो र? पर्छ धरानबाट स्विमिङ खेल्नै आउनुभएको?
धरानबाट। हजुर, स्विमिङ खेल्न आएको, एकदम राम्रो देखेर टिकटकमा।
ए, भिडियो खिच्नु मिल्छ?
मिल्छ, जस राम्रो लाग्यो।
ए अँ, कस्तो लाग्यो यो ठाउँमा?
एकदम रमाइलो, बाटो पनि एकदम पिचै पिच छ होइन।
अलिकति तल थोरै अलिकति नराम्रो छ होइन, यतिको त ठिकै हो नि।
थोरै ठिकै।
धरानमा त अब स्विमिङ पुल त अब अर्कै खालको हुन्छ होइन, यहाँ र त्यहाँ खेल्दा कस्तो अनुभव गर्नुभयो?
यहाँ चाहिँ अब स्विमिङ खेल्नु नपरिकन आफै कुद्दो रहेछ क्या, अटोमेटिक।
ए अँ, यहाँ ल ल, ओ केटाले पाराले हो, ले ले ल। म दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ चट्टान अनलाइन टिभी। अहिले चाहिँ हामी ठ्याक्कसँगले केराबारी मोरङ अन्तर्गत पर्ने खोलाघारीमा आइसकेका छौँ, जहाँ चाहिँ नेचुरल ब्युटिफुल स्विमिङ पुल रहेको छ, जहाँ चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ। टिकटकभरि भाइरल भएको यो स्विमिङ पुलमा तपाईँहरू पनि आउन सक्नुहुन्छ। हामी पनि टिकटकमै देखेर यो स्विमिङ पुलमा आएको र जुन टिकटकमा देखे जतिकै चाहिँ रहेनछ, तर पनि यहाँनिर भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ तपाईँहरूले। र यहाँ चाहिँ एकजना बराबर एक घन्टाको 100 रुपियाँ र तपाईँले दिनभरि खेल्न सक्नुहुन्छ 200 रुपियाँ तिरेर। तर कस्टम तपाईँले आफै लिएर आउनुपर्ने हुन्छ, यहाँ कस्टम पाउनुहुन्न तपाईँले। भन्दै तपाईँहरू पनि यो ठाउँमा आउनुहोला। यो ठाउँको ब्युटिफुल नेचुरल ब्युटिफुल चाहिँ एकदम रमाइलो रहेको छ। तपाईँले वरिपरि देख्न सक्नुहुन्छ, क्यामेरा घुमाइदिन, तपाईँले वरिपरि देख्न सक्नुहुन्छ खरको छानोहरू। यहाँ वरिपरि खरले छाएको छ, जुन चाहिँ एउटा हाम्रो गाउँठाउँमा रहने खालको एउटा वातावरण, जुन ठाउँमा घरहरू यसरी बनाइन्छ भने यो ठाउँतिर तपाईँले केराबारीको विशेषता देख्न सक्नुहुन्छ। केराबारी नाउँ केराबारी, केरै केरै घारी रहेको छ यो ठाउँमा। र तपाईँहरूलाई आजको भिडियोमा म यहाँ सबै हाम्रो साथीभाइहरूले लगायत सन्तोष भाइले पौडी खेलेको भिडियोहरू तपाईँलाई जस्ताका तस्तै देखाउने जमर्को गरेको छु। अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट गर्नु नभुल्नु होला भन्दै यो भिडियो तपाईँलाई। ल दर्शक महानुभावहरू, हामी अहिले कोलाघारीमा आइसकेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
कस्तो लाग्यो? ठिक लाग्यो? टोपी खोलौँ अब त। झोला बिसाउँ, झोला बिसाउँ।
सन्तोष लु भन, तिमी कहाँ आइपुग्यौ? लु भन।
तालतलिया।
कोलाघारी हो कहाँ तालतारिया हो?
कोलाघारी।
कोलाघारी भनेको कुन ठाउँ हो?
कोलाघारी।
मोरङ नि होइन?
मोरङ।
मोरङको केराबारीको कोलाघारी होइन?
हजुर।
के गर्ने अब यहाँ आएर?
अब खै के गर्नुहुन्छ मलाई।
कोला खाने नि,
हजुर।
के गर्ने, पौडी खेल्ने हो?
पौडी खेल्नुपर्छ नि,
पौडी त एकदम
खेल्ने कि नखेल्ने?
खेल्ने नि, बबाल
नखेल्ने, म त नखेल्ने।
पैसा छ?
खेल्नुपर्छ।
पैसा छ सन्तोषसँग?
100 रुपिज हो।
छैन, पैसा छैन,
पैसा म दिन्छु, खेल्ने हो?
नखेल्ने।
किन पौडी खेल्नु आउँछ आउँदैन?
म त कहाँ बिरामी मान्छे, चिसो लाग्छ।
बिरामी मान्छे चिसो लाग्छ, अनि पौडी खेल्छु भनेर उफ्री उफ्री
हजुर।
ल हेर्नु होला, फाइनल्ली हामी
बसेको होइन अघि?
होइन होइन
कोलाघारीमा आइपुग्यौँ है त।
अनि पौडी खेल्नु पर्यो नि दाजुभाइ, खेलौँ ल।
पुरा इन्जोय गरिन्छ।
आउँछ कि आउँदैन?
होइन, आउँदैन पनि।
यता यता।
माछा मार्नु आउँछ कि आउँदैन?
माछा मार्नु त आउँछ।
त्यो माछा छ नि त दुई चारवटा।
हजुर।
त्यो दुई चारवटा के गर्नु?
छ? माछा मार्नु पस्ने हो भित्र?
नपस्ने।
पसौँ न सन्तोष भाइ र म, हुन्छ
है अब।
सन्तोष भाइ?
सन्तोष भाइ को दादासँग आएको?
टिका दाजुहरूसँग।
पानी प्रायः जमेपछि हरियो देख्नुको कारण चाहिँ
होइन, कसले बोकेको थियो बाइकमा? कुन दाजुले बोक्नु भएको थियो?
विनोद दाई,
घनत्व।
विनोद दाजुले।
हजुर,
अनि अरू को को दाजुहरू आएको छ अहिले?
टिका दाई, सुरज दाई, अभियान दाई, तपाईँ नै आउनुभयो, म नै आएँ होइन।
अनि सबैजना आयो होइन?
हजुर
आज सन्तोषलाई अब यहीँ छोड्ने कुरो छ, के गर्छ?
ए, यो मान्छेले बोकेको हो कि होइन?
हो नि,
हो। के भयो मुखमा त्यस्तो? पानी कम भयो?
के मैले नखाने।
पानी खाने हो?
पानीमा खाएको नि मुख धोएर आएको
ओ परको मान्छेको हो, ओ यो मान्छेको बास पक्रिने
दामी ठाउँ रहेछ।
ए अभियान दाजु
अभियान दाजु, यो मान्छे फटा छ अरे हो?
छैन,
हो, राति के अरे कोठादेखि कहीँ निस्किनु दिँदैन अरे नि हो?
छ त, हामी सँगै आएको होइन, सँगै आएको हो कि होइन?
हजुर होइन।
हो।
ज्ञानी छ नि अन्त नि, भनेको मान्छ केटो ज्ञानी भएको छ नि।
ल दर्शक महानुभावहरू, हामी अहिले ट्याक्कै केराबारीको खोलाघारी, तपाईँले देख्नुहुन्छ यहाँ तल
सन्तोष ठिक छ अहिले।
खोला घारी हो, खोला खोला होइन हौ,
खोलाघारी,
खोलाबारीको खोलाघारी
खोलाघारीमा स्विमिङ चाहिँ तपाईँले जति सोच्नुहुन्छ त्यतिको चाहिँ राम्रो रहेनछ भनेर भन्नु सक्दिनँ म,
छ।
छैन नै नि, डाइरेक्टली नि
किनभने होइन, किनभने
इन्भाइरोमेन्ट is good.
पानी नै छैन
यहाँको पानी
ल
सुकिरहेको।
जुन अहिले तपाईँले देखिरहनु भएको छ पानी कम छ, अनि यहाँ
एक एक सय तिरेर डुबौँ न।
ल रेडी बेस ओपन।
पानी कम छ है। यहाँ हाम्रो
सबै गयो भने त भिडियो खिच्ने मान्छे हुँदैन, तिनजना गएको ठिक होला।
ओरिजिनल यहाँनिर तपाईँको हेर्नुहुन्छ खरको घरहरू छ, यहाँ टिनको घरहरू छ, एकदम रमाइलो ठाउँ छ।
ल है हेर्नु होला, यहाँनिर खरको घर त दुलो परिसकेछ,
जति हामीले देखे जति त्यति चाहिँ रहेनछ जस्तो लाग्यो, तर अलिकति यो पानी अलिक कम भएको हुनाले यो यस्तो
यो उसले त खरको घर त दुलो परिरहेछ, छानै छोड्ने
तिमी चाहिँ उता जाऊ।
भएको हुनसक्छ। तर this is a kind of natural भनेर भन्दा पनि फरक नपर, तर यहाँ चाहिँ
अर्को चाहिँ ठिकै छ, maintenance छ। यो पनि यतिको ठिकै छ, अलिअलि बस्नुको लागि घाम छेक्ने, पानी पऱ्यो भने चाहिँ not safe.
एउटा शिखर राई, तिमी कहाँ हुन्छ?
अब फोहोर मैला कस्तो छ थाहा भएन, तर यहाँ चाहिँ एकदम रमाइलो,
अनि
त्यता ल्याउनु, त्यस्तो गर्नु।
अब रमाइलो भन्दा पनि हुन्छ होइन। यतिको हामीले
ल हेर्नु होला, यो खोला चाहिँ
अनि साउलाई पनि लिएर आउन।
तपाईँको हामीले यतिकोमा पौडी खेल्न सकिन्छ खोलामा।
सेफ्टी, पौडी खेल्ने सेफ्टी
ए छ।
योभन्दा चाहिँ फेरि खोलामा राम्रो है पौडी खेल्न चाहिँ भन्छु म।
खोला त्यहीँ छ रहेछ। यो खोलाले तपाईँहरूलाई पुगेन भने अर्को खोला यहीँ छ, हेर्नु होला।
पौडी खोलामा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। अब
एकदम बेस्ट एन्ड स्विट होइन, रमाइलो एरिया।
खोलामा चाहिँ पौडी खेल्दा तपाईँले देखिहाल्नुहुन्छ यो डाँडा छ, यो अलिकति उतातिर खोला छ है, यो खोला छ होइन।
यो चाहिँ अब टुरिज्म एरिया।
अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ खरले यहाँ खरको छाजन छ है। अनि यहाँबाट थोरै यो डाँडामा चाहिँ यो खालको स्विमिङ पुल बनाइएको छ, केराबारीको खोलाघारी। आज चाहिँ खासै स्विमिङ खेल्ने मान्छेहरू चाहिँ आउनुभएको रहेनछ। बस्ने ठाउँ पनि बाँसको रहेको छ यहाँ। अनि यहाँनिर धेरै घरहरू चाहिँ छैन रहेछ, पहिरो आउने ठाउँ पनि खासै छैन। र यहाँ बस्ने ठाउँहरू यस्तो छ। यहाँनिर अगाडि खोला छ, यहाँ सानो छ डगीले स्विमिङ खेल्न आएको हो।
ऊ पनि स्विमिङ खेल्नु पो आएको त। हजुर, अघि खेलिसक्यो, दामी खेल्छ त।
खेलो, यो पनि खेलो हो र? स्विमिङ खेल्नु जा, स्विमिङ खेल्नु जा। त्यो तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
खेल्यो फेरि अहिले लिलिजा। हामी धरानबाट।
तपाईँहरू चाहिँ धरानबाट स्विमिङ खेल्नै आउनुभएको?
हजुर, स्विमिङ खेल्न आएको, एकदम राम्रो देखेर टिकटकमा।
ए, भिडियो खिच्नु मिल्छ?
मिल्छ, जस राम्रो लाग्यो, एकदम रमाइलो।
ए अँ, कस्तो लाग्यो यो ठाउँमा?
बाटो पनि एकदम पिचै पिच छ होइन।
अँ, अलिकति तल थोरै अलिकति नराम्रो छ होइन, यतिको त ठिकै हो नि।
थोरै हजुर, ठिकै हो।
अब नेचुरल पनि खोज्ने, यतिको त गर्नु पऱ्यो नि त होइन, दुःख।
हजुर हजुर हजुर, त्यही भएर यहाँको चिया एकदम मिठो लागेर चिया खाँदैछु म चाहिँ।
अनि खेलिसक्नुभयो पौडी?
हजुर, खेल्यो, मजा आयो।
ए जे होस्, कतिको चिसो रहेछ यहाँको पानी?
अनि अलिक जाडो जाडो भएर छ।
यहाँको पानी चिसो छ है।
चिसो छ। हजुर
यहाँ जस्तै अब हामी त सहर बजारमा अब धरानदेखि आउनुभएको होइन तपाईँहरू?
हजुर, धरानबाट।
कि कहाँ धरानबाट होइन? धरानमा त अब स्विमिङ पुल त अब अर्कै खालको हुन्छ होइन, यहाँ र त्यहाँ खेल्दा कस्तो अनुभव गर्नुभयो?
यहाँ चाहिँ अब स्विमिङ खेल्नु नपरिकन आफै कुद्दो रहेछ क्या, अटोमेटिक।
ए अँ, यहाँ पानीले बगाउँदो रहेछ?
हजुर, पुरै।
ए हो है। म चाहिँ खेल्नु जान्दिनँ कि स्विमिङ, म सक्छु त यहाँ, म डुब्छु यहाँ यो ठाउँमा।
हजुर, ए मजाले सक्छ। म नखेल्ने मान्छे त खेलिरहेछु।
हो, कहिले खेल्नु भएको थिएन?
अह होइन, उता त खेलेको थियो, यहाँ चाहिँ खेलेको थिइनँ।
अँ ए, अनि यो जस्तै स्विमिङ अरू ठाउँतिर होइन, इटरी अब धरानतिर 200 500 लिन्छ, यहाँ चाहिँ कति लियो तपाईँहरूलाई?
100,
100, 100को कति, एक घन्टा कि कति?
एक घन्टा, एक घन्टा।
एक घन्टा। उताको कि यताको सस्तो लाग्यो तपाईँलाई, धरानतिर कि यहाँको?
हामीलाई त धरानतिर अलिक सस्तो लाग्यो, किनभने अब लुगा सुगा पनि दिन्छ होइन, कपडाहरू दिन्छ।
अँ, कस्टम दिन्छ।
अनि 300 तिरेपछि दिनभरि खेलोस् कि रातभरि खेलोस् कि होइन, 24 घन्टा चाहिँ अनिवार्य खेलोस्, जतासुकै भयोस् मतलब भएन।
अँ, मतलब भएन होइन, तर यहाँ चाहिँ टाइमिङ रहेछ होइन।
हजुर, टाइमिङ रहेछ, यो चाहिँ नेचुरल भएर होला
यहाँ तर यहाँ 200 तिरेपछि त खेल्नु पाइन्छ अरे नि त, अनलिमिटेड होइन।
त्यसै भन्नुभयो।
अँ
तर यहाँ नेचुरल भएर चाहिँ महँगो हो कि जस्तो लाग्यो।
त्यही पनि हुनसक्छ। फेरि यो अलिकति धेरै अलिकति रिमोट ठाउँ छ नि त होइन, यहाँनिर यो सिमेन्टले बनाउँदाखेरि अलिकति होइन यो समस्या पनि भयो, खर्च पनि धेरै भयो, त्यस कारणले पनि महँगो भएको हो कि होइन?
हजुर।
ल हेर्नु होला है,
हजुर, त्यो हुनसक्छ।
हजुर
अलिकति यो स्विमिङ खेल्न चाहिँ अलि राम्रो छ। अलिकति यसलाई चाहिँ होइन सरसफाइ गरेर अलि मजाले यो पाउडरहरू लाएर अलिकति यो लेउ सेउ चाहिँ सफा गर्यो भने चाहिँ होइन, जस आफै चिप्लेर नकुदोस् क्या भन्न खोजेको मैले चाहिँ।
हजुर हजुर। एकदम दर्शक महानुभावहरू, यहाँ चाहिँ यो भित्र चाहिँ पानी चाहिँ एकदम राम्रो छ होइन, सफा जस्तै देखिरहेको छ, तर भित्र चाहिँ लेउ परेको छ भन्ने कुरा
पानी राम्रो छ, यो अलिकति लेउ परेको त्यो लेउलाई चाहिँ
ल्याउ भन्ने कुरो
आयो।
सफा गरेर होइन,
होइन देखिन्छ प्रत्यक्ष रूपमा पनि ल्याउ नै ल्याउ
अनि
अनि यो लेउलाई सफा
देखिरहेछ हामीले।
जस्तै आम दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ जो यहाँ यो भिडियो हेर्नुहुन्छ होइन, यो स्विमिङ पुल हेर्नुहुन्छ, उहाँलाई यो ठाउँ कस्तो छ भनेर के एडभाइस सल्लाह दिनुहुन्छ?
गरेर पाउडर साउडर लगाइदियो भने चाहिँ होइन, यो ठाउँ त एकदम राम्रो हो है।
हजुर
मलाई पनि धेरै मन पर्यो घुम्न ओर्नलाई होइन, यसो हावा खानु होइन, यसो दिमागहरू फ्रेस गर्नुलाई होइन, कति घरमा बस्ने, कहिलेकाहीँ यसो घुम्नु हिँड्नुपर्छ भनेर हामी पनि हिँडेको।
हजुर।
अनि यहाँ हामीले पनि यसो टिकटकमा देखेर आएको हो, बाटो सोध्दै सोध्दै होइन, हामीलाई पनि
ए हजुर हजुर
हजुर,
थाहा थिएन, फर्स्टचोटि आएको। जस राम्रो लाग्यो, चिसो छ, खुसी लाग्यो। अलिकति यसलाई अलिकति मेन्टेन गरेर अलिकति सफा गर्यो भने चाहिँ
त्यो तपाईँहरूले टिकटकमा देखेको र यहाँ प्रत्यक्ष देख्दा के फरक पाउनुभयो त्यो अन्तराल?
अब टिकटकमा भनेको त अब होइन अलिकति बेग्लै नै भइ नै हाल्छ होइन,
हजुर
हजुर हजुर
नेचुरल अलिकति टिकटकमा फरक नै भइहाल्छ। त्यो
हजुर,
हजुर।
पर हाम्रो भाइरल डाँडा जस्तै हो क्या यो पनि।
पक्कै पनि होला। ल हस् हस्, thank you.
हस् हुन्छ, हस्।
यो पोखरी
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो धरानबाट आउनुभएको एकजना दिदी, जो चाहिँ यो टिकटकबाटै हेरेर स्विमिङ खेल्नु आउनुभएको रहेछ। र तपाईँले देखिहाल्नुहुन्छ यहाँ बहिनीहरू स्विमिङ खेल्दै हुनुहुन्छ। अब यो स्विमिङमा होइन तपाईँहरू पनि खेल्न आउनु चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ।
विशेष त यसकै लागि मानिसहरू यहाँ आउने गर्नुहुन्छ।
केराबारी आइसके पछाडि तपाईँले दाहाल चोक सोधेर आउनु होला। दाहाल चोकबाट सिधा आउनुभयो भने मिलन चोक, मिलन चोकबाट सिधा लेफ्ट साइड आउनुभयो भने ठिक्क यहाँ तपाईँले यो खोलाघारीमा आउन सक्नुहुन्छ।
विशेष गरी यो मेन्टेनेन्स पुगेको छैन। यो हाम्रो यो खोलाघारीको विशेष यो हाम्रो यो पोखरी भनौँ न, पोखरी नै होला, स्विमिङ पुल त खोइ स्विमिङ पुल हो विशेष त भनेर हामी पनि आएको, तर अलिक मेन्टेनेन्स पुगेको छैन। यहाँ हाम्रो दाइले पनि अघि भन्नुभयो यो सिजनमा योभन्दा बेसी पानी अलिक भर्नु गाह्रै भइरहेछ हामीलाई भनिरहन्छ, किनभने मेन्टेनेन्स छैन नि त।
सन्तोष गयो, सन्तोष ला गयो है, गयो गयो है, हाम्रो भाइरल बोय। लो लो जाऊ जाऊ जाऊ, खोइ पौडी खेलेको, ओहो मजा चाहिँ रहेछ। हजुर सन्तोष म जस्तै रहेछ है खेल्नु चाहिँ, म जतिकै जान्ने रहेछौ तिमी भाइ। हजुर अरे
ल गयो।
ल
यहाँ समाउँदा दुइटा यो पनि
ल ल, ओ केटाले पाराले हो, ले ले ल, म भन्दा जान्ने रहेछ, म भन्दा जान्ने रहेछ। तिम्रो नै माया, ओहो गयो गयो केटो केटो हो, चिप्लो रहेछ है, चिप्लो रहेछ।
यहाँदेखि जम्प हान्नु नि तपाईँ चाहिँ कहाँ जानु?
चिप्लो छ अरे, चिप्लो छ। खोइ माछा, खोइ माछा, यता यता, खोइ माछा,
ल जम्प हान जम्प।
वा गएर जम हान त, ल हान न हान। ऊ खोइ यहाँ माथि पर।
बासैको सै सै नुङ्गेर आएको तल्ली टेकेर म घुम्दै
अनि
तपाईँले टिप्दैछ यहाँ खेल्दा कस्तो दामी
आएको बिरानो गाउँमा माया देखेर खाइदेऊ कसम
अहिले त फाल्टो बनाउनु नि
गीत गाएको रहेछ नि। यस्तो दामी छ तपाईँ।
साइली परै छोएर मनको माया साइली मुखैले बोलेर मुखैले बोलेर मुखैले बोलेर
ओहो, मलाई यो एङ्गलमा खिचेको
अनि अर्को अहिले टिका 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 दाईको लागि ल।
दाइ, राजेश बाबु क्यामेरा जस्तो।
राखौँ तिम्रो याद दिलमा हटेन।
दिलमा हटेन
फैलियो माया दुभो सरी कहिल्यै
घटेन। अमृत भन्दा
मिठो लाग्छ मधुर त्यो बोली,
बग्न थाल्यो
जिन्दगीमा उमङ्गको खोली,
बग्न थाल्यो
जिन्दगीमा उमङ्गको खोली,
फैलियो माया दुभो सरी कहिले घटेन। अर्को एउटा कुन पो छ?
भेटौँ लाग्छ तिमीलाई।
न, होइन, अर्को। नमाग मसँग ल।
नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग।
अनि अर्को।
बतासैले उडाइल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार हो झकमक जोबन फुल हो।